सबैजनालाई जय मसीह। फेरि पनि देश विदेशमा अनि हरेक घर परिवारहरूमा बसेर सङ्गतिको लागि भेला हुनुभएकाहरूलाई हामी मण्डलीतर्फबाट तपाईँहरूलाई स्वागत भन्दै हामी जय मसीह भन्छौँ। अनि आजको सेवकाईमा हामी पछि जानेछौँ। कोरस नम्बर 194लाई गाउँदै आजको हाम्रो सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। Hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah, hallelujah, amen, hallelujah. येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हुन्। हामी सबले भन्नेछौँ, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन। हुन्छ, हामी यसरी नै सेवाको अगाडि हामी बढ्दै जानेछौँ। यो समय म एउटा वचनको खण्डलाई पढ्नेछु। पहिलो कोरिन्थी 15:3 र 4 यसरी लेखिएको छ, म पढिदिनेछु। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो येशू ख्रीष्ट मरेको मरेको हुनु भएन, उहाँ जीवित हुनुभएको छ। आमेन। अनि यही विश्वासमा, यही प्रमाणमा हामी हाम्रो हृदयहरूलाई, हाम्रो जीवनहरूलाई उहाँमा सुम्पिनु एकदमै महत्त्वपूर्ण छ। आउनुहोस् प्रियहरू, हामी यो वचनको कुराहरूलाई हाम्रो हृदयहरूमा हामी केलाउँदै, मनन गर्दै हामी आराधनामा हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी यो समय हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। अनि साँच्चै नै वचनमा लेखिए अनुसार हाम्रो येशू ख्रीष्ट जीवित उठ्नुभएको छ। अनि त्यही नै सबैभन्दा हामी विश्वास गर्नेहरूको लागि चाहिँ ठुलो प्रमाण अनि ठुलो कुरा हाम्रो लागि दिनुभएको छ। यसैले हामी उहाँको चरणमा आउँदाखेरि, उहाँको सङ्गतिमा आउँदाखेरि हामी रमाउँछौँ, हामी गाउँछौँ, हामी उफ्रन्छौँ, हामी ताली बजाउँछौँ, हाम्रो हृदयको कुराहरूलाई उहाँको चरणमा राख्छौँ। आउनुहोस् प्रियहरू, हाम्रो हृदयको भेटीहरूलाई, हाम्रो हृदयको कुराहरूलाई उहाँको चरणमा हामी राखौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ। जसरी प्रभु तपाईँ मरेको मरेको हुनु भएन, तर जीवित भई उठ्नुभयो। अनि यही नै सबैभन्दा ठुलो आँट, अनि यही सबैभन्दा ठुलो हाम्रो निम्ति जिउने एउटा विश्वासको आँट हामीलाई दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हाम्रो स्तुति महिमा, हाम्रो आराधनाहरूले, हाम्रो जीवनको हरेक चाल ढङ्गहरूले प्रभु तपाईँलाई आदर भक्ति भएको होस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। आउनुहोस् प्रियहरू, हामी केही स्तुति प्रशंसाको गीतहरूलाई गाउँदै हामी सेवाको अर्को भागहरूतिर हामी बढ्दै जानेछौँ। तल्लो घर माथिल्लो घर कान्छा र कान्छीको, तल्लो गाउँ माथिल्लो गाउँ जेठा र जेठीको। ल है फेरि है, तल्लो घर माथिल्लो घर कान्छा र कान्छीको, तल्लो गाउँ माथिल्लो गाउँ जेठा र जेठीको। ल है ख्रिस्टलाई है, ख्रिस्टलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै उनैको। ख्रिस्टलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै उनैको। दाजुभाइ दिदी र बहिनी मिलेर गाएको, दाजै गाएको, यो चाहिँ ख्रिस्टलाई मन परेको हो, मन परेको। दाजुभाइ दिदी र बहिनी मिलेर गाएको, दाजै नाचेको, यो चाहिँ ख्रिस्टलाई मन परेको हो, मन परेको। ल है तल्लो घर, तल्लो घर माथिल्लो घर कान्छा र कान्छीको, तल्लो गाउँ माथिल्लो गाउँ जेठा र जेठीको। ल है तल्लो घर है, तल्लो घर माथिल्लो घर कान्छा र कान्छीको, तल्लो गाउँ माथिल्लो गाउँ जेठा र जेठीको। ख्रिस्टलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै उनैको। ख्रिस्टलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै उनैको। ल है दाजुभाइ दिदी र बहिनी मिलेर नाचेको, दाजै नाचेको, यो चाहिँ ख्रिस्टलाई मन परेको हो, मन परेको। दाजुभाइ दिदी र बहिनी मिलेर नाचेको, दाजै नाचेको, यो चाहिँ ख्रिस्टलाई मन परेको हो, मन परेको। तल्लो घर माथिल्लो घर कान्छा र कान्छीको, तल्लो गाउँ माथिल्लो गाउँ जेठा र जेठीको। ख्रिस्टलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै उनैको। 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 हुन्छ, हामी अर्को गीत पनि गाउनेछौँ। यो गीतको शब्दहरूले पनि भन्छ प्रभु जी उठ्नु भएको छ, अनि हामी त्यही विश्वासमा यस गीतको शब्दहरूलाई हाम्रो हृदयहरूमा गाउँदै हामी गाउनेछौँ। Lord, I lift your name on high. तपाईँलाई हामी स्तुति महिमा, तपाईँलाई उचाल्दछौँ। तपाईँ चिहानबाट प्रभु तपाईँ जी भई उठ्नु भएको छ, जीवित हुनुभएको छ। त्यसैले प्रभु तपाईँले हामीलाई डरमा होइन तर प्रेममा खडा भएर जिउने विश्वासी मण्डली प्रभु तपाईँले खडा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको बलिदान अनि तपाईँले दिनुभएको विश्वास अनि प्रेमको लागि। यस प्रभु, तपाईँले हामीलाई डरमा होइन तर प्रेममा खडा भएर जिउने मण्डली बनाउनु भएको छ। ओ येशूले हामीलाई दिनु भएको छैन, येशूले हामीलाई दिनु भएको छैन डर।
प्रेमको आत्मा। येशूले हामीलाई दिनुभयो, फेरि गाउनेछौँ। येशूले हामीलाई दिनु भएको छैन, येशूले हामीलाई दिनु भएको छैन। डरको आत्मा होइन, डरको आत्मा न भयको आत्मा, डरको आत्मा न भयको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। यसैले म गाउनेछु, यसैले म गाउनेछु, यसैले म गाउनेछु, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। साँच्चै नै प्रभु तपाईँले हामीलाई प्रेमको आत्मा दिनुभएको छ। डरमा जिउने मण्डली होइन, तर तपाईँको पुनरुत्थानमा विश्वास राखेर हाम्रो विश्वासहरूलाई एउटा नयाँ ढाँचामा, नयाँ आकारमा हेर्न प्रभु तपाईँले हामीलाई त्यो आँट अनि जोस प्रभु तपाईँले दिनुभएको छ। त्यसैले प्रभु हामी तपाईँको कुराहरूलाई हाम्रो जीवनहरूमा सधैँ गाडिरहन्छौँ। तपाईँको त्यो पुनरुत्थानलाई हाम्रो जीवनमा, हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक यात्राहरूमा हामी यहाँ सम्झना गर्छौँ, याद गर्छौँ अनि बोकेर हिँड्न चाहन्छौँ। यही हाम्रो विश्वासको रहस्य अनि हाम्रो जीवनमा हामीले यापन गर्नुपर्ने कुराहरू हो। हालेलुया येशू। तपाईँको शरीर दियो संसारको लागि, तपाईँको चोटले निको छ। यस लर्ड प्रभु, हामी निको भएका छौँ प्रभु तपाईँको चोटले। बहाउनु भो रगत दोषी आत्मालाई छ आशा, अपायबाट बहन्छ क्षमा। ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, फेरि आउनेछ। यही नै हो हाम्रो विश्वासको रहस्य। ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, फेरि आउनेछ। यही नै हो हाम्रो विश्वासको रहस्य। भर्नुहुन्छ आत्माले मृत्युदेखि आयो जीवनमा, हामी हौ तपाईँको शरीर। यस लर्ड प्रभु, तपाईँको शरीर। पर्खन्छौ नै हो हाम्रो विश्वासको रहस्य। ख्रीष्ट मर्नुभयो, ख्रीष्ट मर्नुभयो, जी उठ्नुभयो, फेरि आउनेछ। यही नै हो हाम्रो विश्वासको रहस्य। हालेलुया, हालेलुया, धन्यवाद येशू। हालेलुया, हालेलुया, धन्यवाद येशू। हालेलुया, हालेलुया, धन्यवाद येशू। हालेलुया, हालेलुया, धन्यवाद येशू। Yes, Lord, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो विश्वासको रहस्य प्रभु तपाईँमा गढेको छ। तपाईँको पुनरुत्थानमा नै हाम्रो विश्वासहरू अटल रहेको छ। तपाईँको पुनरुत्थानमा नै हामी मण्डली हामी जिउन सकेका छौँ प्रभु। आमेन। हुन्छ, हामी यो समयमा आराधनाको समयहरूमै छौँ अनि मण्डलीको हामी नयाँ साथीहरूलाई स्वागत गर्ने समयमा हामी छौँ। यदि तपाईँहरूको घरमा तपाईँहरूले कोही नयाँ व्यक्तिहरूलाई, पाहुना या त परिवारहरूलाई बोलाउनु भएको छ भने तपाईँहरूले आफ्नो तरिकाले स्वागत गर्न सक्नुहुन्छ। हुन्छ, हामीले स्वागत गरिसकेका छौँ भने हामी यस समय कोरस नम्बर 252लाई हामी गीत गाउँदै हामी सेवाको अरू भागहरूतिर बढ्दै जानेछौँ। हरियो खर्कमा मलाई चराउनु भयो अनि यस कोरसको साथसाथै हामीले छुट्याएर लिएको भेटीलाई पनि हामी उठाउनेछौँ। ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। प्रेमहीनलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो। प्रेमहीनलाई प्रेम गर्नुभयो, पराईलाई आफ्नो ठान्नुभयो।
मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। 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 हुन्छ, हाम्रो उठिएको भेटीहरूको लागि अनि यदि तपाईँहरूको घरमा सानो नानी बालबालिकाहरू छ भने, यदि तपाईँहरूको परिवारमा सङ्गतिमा पास्टर, एल्डर, डिकन कोही हुनुहुन्छ भने उहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। यदि छैन भने घरको कोही ठुलो बडाहरूले नानीहरूको निम्ति अनि भेटीहरूको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। हुन्छ, हामीले भेटीहरू अनि नानीहरूको लागि प्रार्थना गरिसकेका छौँ भने यो समय हामी भजन 92 गीतलाई हामी गाउँदै हाम्रो हृदयहरूलाई तयार गर्दै हामी वचनको तयारीको निम्ति हामी अर्को गीतलाई गाउनेछौँ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। दिनदिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। दिनदिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। आएर पियौँ जीवनको पानी, त्यो चट्टान येशू हो। आएर पियौँ जीवनको पानी, त्यो चट्टान येशू हो। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हुन्छ, आजको वचन हामी पास्टर अमित कार्थकज्यूबाट हामी सुन्नेछौँ।
आजको वचनको खण्ड रहेको छ पहिलो कोरिन्थी 15 अध्यायको 12 देखि 19 पदसम्म। यसरी लेखिएको छ, मृतकहरूको पुनरुत्थान। मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ छ र तिमीहरूको विश्वास पनि व्यर्थ छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। परमेश्वरको वचन।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज फेरि पनि हामी साप्ताहिक सङ्गतिमा आफ्नो आफ्नो घरमा उपस्थित भएका छौँ र आज म तपाईँको बिचमा विगतको हप्ता सुरु भएको वचनको श्रृङ्खलाको दोस्रो भाग लिएर उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद होस्, अहिलेसम्म परमेश्वरको अनुग्रह अनि कृपा हामी प्रत्येकले आफ्नो आफ्नो परिवारमा, आफ्नो आफ्नो घरमा महसुस गरिरहेका छौँ र परमेश्वरले हामीलाई आफैलाई मात्र होइन तर हाम्रा छिमेकीलाई पनि प्रेम गर्नको लागि सहायता गर्नुभएको छ। आज विशेष पुनरुत्थानको आशा भन्ने वचनको श्रृङ्खलाको दोस्रो भागमा हामी आएका छौँ र विगतको हप्ता हामीले पास्टर लकिमज्यूबाट पुनरुत्थानको आशा सम्बन्धी विशेष तीनवटा कुराहरू उहाँले हाम्रो अगाडि राख्नुभएका थियो अनि त्यो कुराहरूलाई हामी थाहा गर्छौँ। उहाँले भन्नुभएको थियो कि पुनरुत्थानद्वाराबाट हामीले प्रभु येशू ख्रीष्ट हाम्रो साथमा सदा सर्वदा हरेक परिस्थितिमा हुनुहुन्छ भन्ने कुराको निश्चयता प्राप्त गरेका छौँ भनेर भनिराख्नु भएको थियो भने उहाँले दोस्रो कुरा चाहिँ अनन्त जीवनको आशा हामीले प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा पाएका छौँ। अनि अन्तमा उहाँले भन्नुहुँदै थियो कि हामीले यो संसारमा गुमाएका हाम्रा प्रियजनहरू उहाँलाई फेरि पनि भेट्ने आशा पुनरुत्थानद्वाराबाट पाएका छौँ। येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुन भएकोले हामीले अनन्त जीवनको आशा पाएका छौँ। जसरी उहाँले अविनाशी आत्मिक शरीर प्राप्त गर्नुभयो त्यसरी नै हामीले पनि आत्मिक र अविनाशी शरीर एक दिन प्राप्त गर्नेछौँ। अनि यो आशा तपाईँ र मेरो लागि कहिले नमर्ने आशाको रूपमा परमेश्वरले वचनद्वाराबाट अनि आफ्नो पुत्रको पुनरुत्थानद्वाराबाट हामीलाई दिनुभएको छ। उहाँको आगमनको दिनमा यदि हामी जीवित छौँ भने हामी पूर्ण रूपमा परिवर्तन हुनेछौँ। मरिगए पनि पुनरुत्थानमा नयाँ आत्मिक र अविनाशी शरीर प्राप्त गर्नेछौँ। आमेन। हामी सङ्घर्षरत परिस्थितिबाट गुज्रिरहेका छौँ। हामी अन्यलतामा छौँ। विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। धेरै डर अनि त्रासमा जिरहेको अवस्था पनि छ। सूचना, ज्ञान, वचन, प्रार्थना, प्रोत्साहनको कमी छैन हामीलाई, तरै पनि कता कता अन्यलतामा अलिकति असुरक्षित भएको महसुस गरिरहेका छौँ। शारीरिक तौरमा आफ्नो आफ्नो घरमा सुरक्षित रहनु नै धेरै असल कुरा छ, तर नेपालमा कोरोना भाइरसले ल्याएको अर्कै एउटा चित्र पनि हामी देख्दछौँ। मैले विचार गरिरहेका थिएँ, हामी सँगै भेटघाट नभएको धेरै भएको छ। हामी मण्डलीको एकअर्कालाई, आफन्त इष्टमित्रलाई भेट्ने अनि मण्डलीमा आएर प्रभुलाई आराधना गर्ने समयहरू हामीले धेरै मिस गरिरहेका छौँ। यति बेला तपाईँ आफ्नो घर कोठामा बसेर सेवकाई गर्दै हुनुहुँदाखेरि परमेश्वरको वचनले कसरी तपाईँको हृदयमा काम गरिराख्नु भएको छ भन्ने कुराहरू तपाईँले अवश्य पनि सोसियल मिडियाबाट, फेसबुक, वाट्सएपबाट एका दोस्रासित बाँड्न सक्नुहुन्छ। विगतको हप्ता जब पास्टर लकिमले वचन प्रचार गरिराख्नु भएको थियो अनि उहाँले वचन प्रचार गर्दै गर्नुहुँदाखेरि हामी केवल थोरै व्यक्तिहरू मात्र मण्डलीमा उपस्थित थियौँ वचन रेकर्ड गर्नको लागि। अनि वचन बोल्दै गर्नुहुँदाखेरि मैले पछाडि बसेर विभिन्न कुराहरू मेरो दिमागमा आइरहेको थियो कि यो वचन जुन चाहिँ रेकर्ड गरिएको छ, यति मेहनत गरिएको छ, परमेश्वरको वचन तयार गरेर ल्याएको छ, रेकर्ड गरेर हामी एडिट गरेर त्यसलाई वचनलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्छौँ, कतिले सुन्लान्, कस्तो माहौल होला तपाईँको घरमा, सङ्गतिमा। अनि त्यो कुराहरू मेरो मनमा उब्जिरहेका थिए। नानी बाबुहरूको चिरबिर, वल्लो घर पल्लो घरको घाइँघुइँ, खतरा खुत्रुक, धन्न हिजो गाडीको टाइटुई चाहिँ छैन। अनि कतिले यस्ता अवस्थामा परमेश्वरको वचन सुन्ला र परमेश्वरको वचनले उनीहरूको हृदयमा काम गर्ला भनेर मैले सोचिरहेको थिएँ। मेहनत त दह्रो गरिएको छ। पास्टर बा त बिहानै तयार हुनुहुन्थ्यो। कस्तो अनौठो लागिरहेको थियो। पास्टर बाले वचन सुरु गर्नुभयो। वचनको व्याख्याहरू उदाहरणस्वरूप दिनुभएको मुटु छुने साक्षीहरूले ख्रीष्टको पुनरुत्थानमा भएको आशाको निश्चयता आभास हुन थाल्यो। पर्सि शनिबारको दिन बिहान घरमा आराधना वचनमा, आराधना सङ्गतिमा हामी सहभागी भइरहेका थियौँ अनि परमेश्वरको एउटा अनौठो उपस्थिति थाहा भइरहेको थियो। नानी बाबुहरूको चिरबिर, वल्लो पल्लो घरको घाइँगुइँ, खात्रा खुत्रुक, गाडीको टाइटुइँ, कुनै पनि कुराले बाधा पुर्याएन। त्यो 1.5 घन्टा जब सकियो, सेवाको अन्तमा हामी सबैको आँखा रसाएका थिए। कति आनन्दमय कुरा, कति आशावर्धक वचन परमेश्वरले आफ्नो पुत्रको पुनरुत्थानद्वाराबाट हामीलाई दिनुभएको छ। विश्वास गर्नेहरूको लागि पुनरुत्थान एउटा सबैभन्दा महत्त्वपूर्ण विषय हो। यसमा हामी सबैको विश्वासको जग बसालिएको छ। यही विषयलाई हामी फेरि निहालेर हेर्ने कोसिस गरिरहेका छौँ। जब परमेश्वरको वचन यूहन्नाको सुसमाचार 11 अध्यायलाई अध्ययन गर्छौँ, प्रभु येशू ख्रीष्टले लाजरस नाम गरेको एकजना मानिसलाई 4 दिनपछि गनाउन लागेको अवस्थामा चिहानबाट फेरि जीवन दिनुभयो। लाजरस मरेको 4 दिनपछि प्रभु येशू ख्रीष्टले उसलाई त्यहाँ राखेको चिहानबाट आउने हुकुम दिनुभयो। अनि लाजरस एउटा मृत शरीरले प्रभु येशू ख्रीष्टको जीवन दिने आवाज सुने अनि अचम्म रीतिले हात खुट्टा पट्टीले बाँधेको अवस्थामा नै ऊ चिहानबाट उठेर आयो। अनौठो घटना। उहाँले यो आश्चर्य कर्म गर्नभन्दा अघि नै लाजरसको दिदी मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 अनि 26 पद। लाजरस मरेर गए, तर मार्था र मरियमको विश्वास मरेन। उनीहरू प्रभु येशू ख्रीष्टले गर्नुभएका कामहरू र प्रभु येशू ख्रीष्टको पुनरुत्थानको जीवित साक्षीहरू बने। येशू ख्रीष्ट रोमी साम्राज्यको सबैभन्दा डरलाग्दो र दर्दनाक मृत्यु मर्नुभयो। 3 दिनसम्म चिहानमा रहनुभयो र तेस्रो दिनमा सदाको लागि मृत्युमाथि विजय भएर पुनरुत्थान हुनुभयो। उहाँको चेलाहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही यसरी दिए। पहिलो यूहन्ना 1:1-4 पदसम्म। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छुयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामीले गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पुरा होस्। आमेन। प्रभु येशू ख्रीष्टलाई देख्ने जीवित प्रत्यक्ष साक्षीहरूले प्रभु येशू ख्रीष्टलाई देख्ने, उहाँलाई सुन्ने, उहाँलाई चिन्ने, उहाँलाई जान्ने र उहाँको पुनरुत्थान भएको शरीरलाई छुने साक्षीहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही यसरी दिए। जुन सुसमाचार हामीले ग्रहण गरेका छौँ, तपाईँ र मैले जुन सुसमाचारलाई तपाईँ र मैले विश्वास गरेका छौँ अनि जुन सुसमाचार जस्तै पनि परिस्थितिमा स्थिर रहने प्रोत्साहन दिने सुसमाचार हामीले पाएका छौँ, त्यो सुसमाचार पवित्र धर्मशास्त्र अनुसार येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको प्रत्यक्ष साक्षीहरूको गवाहीमा आधारित छ। जब हामी गवाहीका कुरा गर्छौँ, पुनरुत्थानका कुरा गर्छौँ, कति मानिसहरू थिए त्यति बेला पनि जब पहिलो कोरिन्थी 15 अध्यायको 12 पदमा हामी हेर्छौँ कि प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई उनीहरूले विश्वास गर्न सकेनन्। कसरी मरेर मरिसकेको मानिस, गाडिसकेको मानिस फेरि पुनरुत्थान हुन्छ, त्यो पनि तेस्रो दिन बादमा। केही समय अनकन्सियस भएर फेरि पुनर्जीवित भएको मान्छे त होइन। प्रभु येशू ख्रीष्ट साँचो रूपमा कलवरी क्रुसमा मर्नुभयो अनि तेस्रो दिन बाद उहाँ पुनरुत्थान हुनुभयो। अनि यो कानुनी तौरले, कानुनी ग्लासले, लेन्सेसले, एउटा लको दृष्टिकोणबाट हामी हेर्न हौँ भने प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई कसरी देख्न सक्छौँ भन्ने कुरा चाहिँ डाक्टर साइमन ग्रिनलिफ भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ एकदमै प्रख्यात लेखक, साथै कानुन व्यवस्थाप्रति एकदमै महत्त्वपूर्ण योगदान दिएका व्यक्ति हुनुहुन्छ र उहाँको पुस्तक A Treatise on Law of Evidence चाहिँ संसारभरि, विश्वभरि नै अथवा विशेष गरिकन लिगल प्रोसिड्युर सम्बन्धी चाहिँ एकदमै मानिएको पुस्तक मानिन्छ। अनि उहाँले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई उहाँको थिसिस अनुसारले, उहाँको प्रोसिड्युर अनुसारले विचार गर्ने कोसिस गर्नुभयो र उहाँले एउटा पुस्तक लेख्नुभयो, The Testimony of Evangelist, The Gospel Examined by Rules of Evidence. अनि यो पुस्तक उहाँले लेख्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाहीहरू, पुनरुत्थानको एभिडेन्सेसहरू कलेक्ट गर्दै गर्दाखेरि उहाँ यति साह्रो कन्भिन्स हुनुभयो कि उहाँले लेख्नुभयो, अङ्ग्रेजीमा म पढ्छु, It would have been impossible for the disciples to persist with their conviction that Jesus had risen if they hadn't actually seen the risen Christ. प्रभु येशू ख्रीष्टका चेलाहरूलाई उनीहरूले गवाही दिएका जुन चाहिँ पुनरुत्थानको साक्षी थिए, गवाही दिएका कुराहरू थिए, त्यो कुरामा लागिराख्नको लागि उनीहरूको लागि असम्भव हुन्थ्यो यदि उनीहरूले प्रभु येशू ख्रीष्टलाई आँखाले, पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टलाई आँखाले देखेका थिएनन् भने। पुनरुत्थान एउटा इन्कार गर्न नसकिने ऐतिहासिक घटना हो। प्रभु येशू ख्रीष्टको पुनरुत्थान एउटा यस्तो ऐतिहासिक घटना हो जसलाई इन्कार गर्न सकिन्न, कारण यो घटनाको साक्षीहरू एक होइन तर असङ्ख्य थिए। यदि आज तपाईँ र मेरो समयमा अथवा गाउँ वा सहरमा कुनै व्यक्तिको मृत्यु हुन्छ भने अनि त्यो मृतक व्यक्ति अद्भुत रीतिले फेरि पुनर्जीवित भइउठ्छ भने त्यसको गवाही, त्यो घटनाको सबैभन्दा प्रमुख गवाही चाहिँ आँखाले देख्ने साक्षीहरू, आई विटनेसेसहरू हुन्छन्। अरू कसैले विश्वास नगर्ला, अरू कसैले त्यसलाई मानि नलेला, तर ती देख्ने मानिसहरूले जसले मरेका व्यक्ति जो मरेका थिए, जो मृत्युबाट फेरि पुनरुत्थान भएर उठे, जीवित भएर उठे, त्यो व्यक्तिलाई देख्ने मानिसहरू, त्यो व्यक्तिसित फेरि मृत्युबाट उठेको व्यक्तिहरूसित बसेर खाने मानिसहरू, पिउने मानिसहरू, बात गर्ने मानिसहरू, छुने मानिसहरू, त्यो जतिको गवाही अरू कुनै हुन सक्दैन। अवश्य पनि एउटा कहिले नभएको अचम्मको घटना हुन सक्छ, तर उपस्थित घटनाको प्रत्यक्ष साक्षीहरूको गवाहीमा यो घटना सत्य हुन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट जो मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बाद जी उठ्नुभयो, यो कुराको साक्षी प्रभु येशू ख्रीष्टका चेलाहरूले र उहाँलाई देख्ने मानिसहरूले दिएका छन्। त्यसमाथि हाम्रो विश्वास अटल रहेको छ र हाम्रो आशा पनि त्यही सत्यताबाट आउँछ। आजको मुख्य बोल त्यसैले मैले राखेको छु, यदि ख्रीष्टको पुनरुत्थान हुन नभएको भए हाम्रो पनि पुनरुत्थानको कुनै आशा हुँदैन थियो र हामी विश्वास गर्नेहरू संसारमा नै सबैभन्दा दयनीय हुने थियौँ। तर ख्रीष्टको पुनरुत्थान साँच्चै भएको छ र यसैले हाम्रो आशा क्षणिक इच्छा र चाहना होइन, तर हामी विश्वास गर्नेको पुनरुत्थानको निश्चयताको निश्चित पर्खाइ हो, जसमा हामी स्थिर र अटल भई विश्वासको काममा निरन्तर लागिरहन्छौँ। यो मुख्य बोललाई हामी केही समय विचार गर्नेछौँ परमेश्वरको वचनबाट। पहिलो कोरिन्थी 15 अध्याय खोलिराख्नुहोस्। विगतको हप्ता पास्टर लकिमले हामीलाई 15 अध्यायको 1 देखि 11 सम्म हामीलाई परमेश्वरको वचन भन्नुभएको थियो। आज म तपाईँहरूको बिचमा विशेष पहिलो कोरिन्थी 15 अध्यायको 12 देखि लिएर 19 पदसम्म तपाईँहरूलाई केही कुराहरू राख्न माग्छु। जब पहिलो कोरिन्थी 15 अध्यायलाई हामी हेर्छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 11 पदसम्म पावल प्रेरितले सुसमाचारको परिभाषा हामीलाई दिँदछ। कस्तो सुसमाचारलाई तपाईँ र मैले विश्वास गरेका छौँ र त्यो सुसमाचारमा कसरी हामी स्थिर बस्नुपर्छ भन्ने कुराहरू पावल प्रेरितले हामीलाई भन्नुभएको छ। यदि हामीले विश्वास गरेको सुसमाचारमा अटल र स्थिर रहेनौँ भने, जुन सुसमाचारमा तपाईँ र मैले विश्वास गरेका छौँ त्यो सुसमाचारमा तपाईँ र म स्थिर र अटल छैनौँ भने हाम्रो विश्वास व्यर्थ छ, पावल प्रेरित भन्नुहुन्छ।
पास्टर लकिमले हामीलाई भनिसक्नु भएको छ कि कसरी प्रभु येशू ख्रीष्टको पुनरुत्थान सत्य छ भन्ने कुराहरू चाहिँ परमेश्वरले अघिबाट नै अगमबानीद्वाराबाट प्रभु येशू ख्रीष्ट संसारमा आउनु, जीवन जिउनु, कलवरी क्रुसमा मरिनु र तेस्रो दिनबाद पुनरुत्थान हुनु भन्ने कुराहरू चाहिँ धर्मशास्त्रमा अघिबाट नै परमेश्वरले प्रकट गर्नुभएको कुरा हो। प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुहुन्छ पवित्र धर्मशास्त्र अनुसार। प्रभु येशू ख्रीष्ट पवित्र धर्मशास्त्र अनुसार गाडिनुहुन्छ र तेस्रो दिनबाद पवित्र धर्मशास्त्र अनुसार उहाँ पुनरुत्थान हुनुहुन्छ। यस ऐतिहासिक घटनाको प्रत्यक्ष साक्षी गवाही तपाईँ मेरो हातमा छ। कस्तो प्रकारको प्रतिफलहरू पुनरुत्थानले हाम्रो जीवनमा ल्याएको छ, कस्तो प्रकारको रिजल्ट्सहरू, कस्तो प्रकारको इफेक्ट्सहरू तपाईँ र मेरो जीवनमा पुनरुत्थानले ल्याउँदछ। यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुन नभएको भए हाम्रो पनि पुनरुत्थान हुने कुनै आशा हुँदैन थियो र हामी यस संसारमा सबैभन्दा दयनीय हुने थियौँ। पहिलो कोरिन्थी 15 अध्यायको 13 देखि 15 पदसम्म यसरी लेखिएको छ, तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। 15 पद, त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। जुन पुनरुत्थानमा हामीले विश्वास गरेका छौँ, जुन सुसमाचारमा तपाईँ मैले विश्वास गरेका छौँ, त्यो सुसमाचार प्रभु येशू ख्रीष्टको पुनरुत्थानको सुसमाचार हो। मृत्युमाथि विजय भएको प्रभु येशू ख्रीष्टको बारेमा हामीले कुरा सुनेका थियौँ कि कसरी उहाँले तपाईँ र मेरो पापको लागि आफ्नो प्राण दिनुभयो, कि कसरी तपाईँ र मेरो लागि उहाँले कलवरी क्रुसको दुःख सहनुभयो र कसरी उहाँ मारिनुभयो, गाडिनुभयो र पौरी उठ्नुभयो। त्यो विश्वासमा हामीले आशा राखेका छौँ। तर यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नै नहुन भएको भए, मृतकबाट जीवित नै हुन नभएको भए तपाईँ र मैले गरेका विश्वास मात्र होइन तर प्रचार पनि व्यर्थ हुने थियो। तपाईँ र मैले दिएका बलिदानहरू, त्यागहरू व्यर्थ हुने थियो। मण्डलीको इतिहासलाई तपाईँले हेर्नुभयो भने मण्डलीको इतिहास कति दुःख र सङ्घर्षपूर्ण छन्। कति मानिसहरूले आफ्ना हृदय, आफ्ना प्राण, आफ्ना जीवनहरू सुसमाचारको खातिर गुमाएका छन्। कति सङ्घर्ष, कति दुःख, कति वेदनाहरू खप्न भएको छ। मृत्युको मुखसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरूले आफ्नो ज्यानको आहुति, उनीहरूले बलिदान त्यहाँनिर गरेका कथाहरू हामी देख्दछौँ, इतिहासले गवाही दिँदछ। कति ठुला ठुला कामहरू गरेका छौँ, कति ठुला ठुला क्रिस्चियन जगतमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले गाउँ गाउँमा, सहर सहरमा, कुना काप्ची हरेक ठाउँमा शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, विभिन्न प्रकारको कामहरूमा होस्, सोसियल सामाजिक कामहरूमा आफ्नो जीवनलाई खर्च गरेका छन्। अनि त्यति मात्र होइन, आफ्नो समय, आफ्नो शरीरका बलिदानहरू र आफ्नो पैसा रुपियाँहरू दिएर बलिदान गरेका छन्। यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नहुन भएको हो भने यो सबै बलिदानहरू व्यर्थै हुन्छ प्रियहरू। किनभने प्रभु येशू ख्रीष्ट मृतकबाट जीवित नहुन भएको भए हामी मरेपछि हामीलाई जीवित पार्ने पनि कोही हुँदैन, किनभने मरेको व्यक्तिले जीवित पार्न सक्दैन। उहाँ मरेर मरेको मरेको हुनुभएको भए तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मेरो आशा व्यर्थै हुने थियो प्रियहरू। हामी जुन आशाको प्रचार गर्छौँ, जुन सुसमाचार हामी मानिसहरूलाई भन्छौँ, त्यो सुसमाचार गलत ठहरिने थियो र हामी धोखाबाज गर्ने व्यक्तिहरू, धोका दिने व्यक्तिहरू र ठगीहरू हुने थियौँ। त्यति मात्र होइन, प्रभुमा सुत्नुभएका अस्तिको आशा कति मिठो कुरा उहाँले गरिराख्नु भएको थियो, म मेरो आमालाई फेरि भेट्नेछु। प्रभुमा सुतिगएका हाम्रा प्रियहरूलाई हामीले भेट्ने आशा त्यागिदिँदा हुन्छ प्रियहरू। तर यदि प्रभु येशू ख्रीष्ट साँच्चै रूपमा पुनरुत्थान हुनुभएको भने त्यो आशा अझै पनि प्रज्वलित छ, अझै पनि जीवित छ, अझै पनि आशावर्धक छ र आज पनि साँचो छ। दोस्रो कुरा हेर्छौँ हामी, तर प्रभु येशू ख्रीष्टको पुनरुत्थान साँच्चै भएको छ, यसैले हाम्रो आशा क्षणिक इच्छा र चाहना होइन, तर निश्चित पर्खाइ हो।
16 देखि 19 पदसम्म यसरी लेखिएको छ, म पढ्छु तपाईँको बीचमा। किनकि यदि मृतकहरूबाट पुनरुत्थान नहुन भएको भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म पनि आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसभन्दा दयनीय हुनेछौँ। उहाँको पुनरुत्थान भएको कारणले नै हाम्रो पनि पुनरुत्थान निश्चय छ। उहाँ जीवित हुनुभएको कारणले गर्दाखेरि हामी मरे पनि फेरि जिउनेछौँ। उहाँको वचनको प्रतिज्ञालाई हामी फेरि विचार गर्छौँ। यूहन्ना 11 अध्यायमा पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछन्। उहाँको पुनरुत्थान भएको कारणले गर्दाखेरि नै हामीले हाम्रो पापबाट पूर्ण क्षमा पाएका छौँ। पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ। प्रभु येशू ख्रीष्टले मृत्युलाई जितेर पापको मोल तिरिदिनु भएको छ। येशू ख्रीष्टको पुनरुत्थान हामी विश्वास गर्नेहरूको पुनरुत्थानको निश्चयता हो र जसरी उहाँ प्रथम फल भएर पुनरुत्थान हुनुभयो त्यसरी नै हामी पनि पुनरुत्थान हुनेछौँ। उहाँको राज्य अवश्य आउनेछ। सबै कुरा फेरि पनि नयाँ बनिनेछ। सबै शारीरिक र आत्मिक शत्रुहरू नाश हुनेछन्। मृत्यु विजयमा निलिनेछ र प्रभु येशू ख्रीष्टको प्रभुत्व सबै कुराहरूमाथि फेरि स्थापित हुनेछ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा यी आशाहरू पुरा भएको छ। प्रभु येशू ख्रीष्टले सबै शक्ति, सबै आत्मिक र शारीरिक शत्रुहरूमाथि आफ्नो पुनरुत्थानबाट विजय प्राप्त गर्नुभएको छ र उहाँ सबैभन्दा माथि उचालिनु भएको छ। सबैभन्दा अन्तिम शत्रु मृत्युलाई उहाँले जित्नु भएको छ र उहाँको प्रभुत्व सबै कुराहरूमा राख्नु भएको छ। यद्यपि उहाँको प्रभुत्वलाई हामी विश्वास गर्नेले थाहा गर्छौँ कि हरेक क्षेत्रमा, चाहे त्यो पोलिटिक्स होस्, राजनीति होस्, चाहे त्यो सोसल होस्, सामाजिक कुराहरू होस्, चाहे त्यो इकोनोमिक कुराहरू होस्, आर्थिक कुराहरू होस्, चाहे त्यो हाम्रो दिन प्रतिदिनका दैनिक कुराहरू होस्, यी सबैमाथि प्रभु येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँले अधिकार गर्नुहुन्छ। यद्यपि यो कुरालाई सबै मानिसहरूले बुझेका छैनन्। उहाँले भन्नुभएको छ आफ्नो चेलालाई, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, त्यसकारण जाऊ र चेला बनाऊ। तब मैले के गर्ने? विश्वासको काममा निरन्तर लागिरहने प्रोत्साहन हामीले पाएका छौँ। दोस्रो पत्रुस 1 अध्यायमा तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई कठोर परिश्रम गर भनेर उहाँले भन्नुहुन्छ। कस्तो परिश्रम? प्रभुको काम गर्ने परिश्रम। त्यहाँ शब्द चलाएको छ प्रभुको काम गर, विशेष गरिकन अन्तिम पदमा, यसकारण प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ। यो प्रभुको काम भनेको चाहिँ त्यहाँ शब्द चाहिँ the labour, त्यो लेबर भनेको चाहिँ exhaust to the point of collapse, मरुन्जेल खट्नु। प्रभुको काममा अलिअलि गर्नु होइन, तर लगातार गरिरहनु। Never to cease, never stop, never retire. प्रभुको काममा लगातार बढिरहनु। अनि प्रभुको काम के हो? एका दुसराको सेवा गर्नु, जसरी प्रभुले हाम्रो सेवा गर्नुभएको छ, जसरी प्रभु येशू ख्रीष्टले उहाँ प्रभु भएर पनि आफ्ना चेलाहरूको सेवा गर्नुभयो। उहाँले परमेश्वरको पुत्र भएर पनि परमेश्वरका मानिसहरूको लागि आफ्नो प्राण दिनुभयो। त्यसरी नै हाम्रो जीवनले हामी एका दुसराको सेवा गरौँ, प्रभुको काममा निरन्तर लागिरहौँ। उहाँको वचन, उहाँको पुनरुत्थानको आशा सत्य, साँचो, अडिग र अटल छ। यो चट्टानमा बसालिएको घर जस्तै हो। कुनै आँधीबेरीले लडाउने छैन, कुनै सङ्घर्ष र महामारीले यसलाई डगमगाउने छैन। हामी प्रभुका जनहरू हौँ, उहाँको वचनमा विश्वास गर्ने मानिसहरू हौँ।
हामी उहाँको वचनमा स्थिर बसौँ। आफ्नो आफ्नो घरमा बस्दाखेरि पास्टर बुवाले भनेको जस्तै उहाँको वचनलाई मनन गरौँ, उहाँको उपस्थितिलाई थाहा गरौँ र उहाँले दिनुभएको विश्वासमा स्थिर र अटल बसौँ र आशामा दृढ भइरहौँ, आशामा बलियो भइरहौँ। त्यो क्राउन, त्यो मुकुट यो संसार यहीँ बस्नको लागि, यहीँ पाउनको लागि, यहीँ देखाउनको लागि होइन। त्यो सबैभन्दा महान पुरस्कार पुनरुत्थान हो। तपाईँ र मेरो पुनरुत्थान, तपाईँ र मेरो नयाँ र गौरवशाली आध्यात्मिक शरीर, जुन चाहिँ शरीर विश्वासको लडन्त लड्नेहरूको निम्ति प्रभु येशू ख्रीष्टले अहिले नै सुरक्षित गरिदिनु भएको छ। र अन्तिम कुरा, प्रभु येशू ख्रीष्टलाई हेरौँ। प्रभु येशू ख्रीष्टको जीवन सजिलो थिएन प्रियहरू। उहाँको जीवन सङ्घर्षले भरिएको थियो। उहाँले सिकाउनु भयो, एउटा बिउ नमरी धेरै फल फलाउन सक्दैन। येशू ख्रीष्टको पुनरुत्थान पनि त्यो मृत्यु पारेको बिउ हो जसको फल हामी विश्वास गर्ने रहौँ। र पुनरुत्थानको कारण हाम्रो निम्ति जिउनु चाहिँ ख्रीष्ट भएको छ र मर्नु चाहिँ लाभ भएको छ। उहाँले मात्र मानव जीवनको महत्त्वपूर्ण प्रश्नहरूको जवाब दिन सक्नुहुन्छ। उहाँले मात्र मृत्यु पारीको जीवन देख्न भएको कारणले गर्दाखेरि मानव जीवनको महत्त्वपूर्ण प्रश्न, म को हुँ, म कहाँबाट आएँ, म किन यहाँ छु र मेरो मृत्युपछि मलाई के हुनेछ भन्ने प्रश्नको सही जवाब दिन सक्नुहुन्छ।
हामीले वचन सुनिसकेका छौँ अनि सायद हामी प्रत्येकलाई यो वचनले हामीलाई आशिष भएको छ। अनि यही वचनको प्रत्युत्तरमा हामी भजन 524लाई हामी वचनको प्रत्युत्तरको रूपमा हामी गाउनेछौँ। मेरो अन्तिम सासम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु, मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम सासम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु, मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु, मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु, मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। ला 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 ला।
छर्दै डाँडा पाखा लाग्नेछु, मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु, मेरो अन्तिम सासम्मै। ज्योति छर्दै डाँडा पाखा लाग्नेछु, मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु। ला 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 ला। हुन्छ, हाम्रो सेवाको लगभग हामी अन्तमा आइसकेका छौँ। यो समय चाहिँ तपाईँहरूको घरमा यदि कोही पास्टर अगुवाहरू हुनुहुन्छ भने उहाँहरूले आशिषको प्रार्थना गरिदिन सक्नुहुन्छ। यदि छैन भने हामी भेला भएका सङ्गतिहरूमा प्रभुको प्रार्थना गरेर हामी छुट्न सक्छौँ।